आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला हामी पोखरा महानगरपालिका वार्ड नम्बर 16 को महेन्द्र गुफामा मौरी तथा मह महोत्सव 2082 सञ्चालन भइरहेको यो पृष्ठभूमिमा छौँ। पोखरा महानगरपालिका भित्रका 33वटै वडाबाट मौरी पालक कृषकहरूद्वारा आयोजित र पोखरा महानगरपालिकाद्वारा सञ्चालित तथा आयोजकत्वको भूमिकामा रहेको पोखरा महानगरपालिका वार्ड नम्बर 16 कृषि सञ्जालद्वारा सञ्चालित अनि पृष्ठभूमि भने पोखरा महानगरपालिका वार्ड नम्बर 16मा रहेको पर्यटकीय स्थल महेन्द्र गुफाको प्राङ्गणमा छु। यहाँ विभिन्न जातका महहरू प्रदर्शन गरिएको छ। मौरी तथा मह महोत्सवको बारेमा किसानहरूले भनेका कुराहरू सुनौ।
पाइन्छ, पुन्निगेट पाइन्छ, यी फ्रेमहरू कसैको बुटटुट भयो भने पनि बनाइन्छ, पन्जा टोपीहरू पनि सबै छन्। यहाँहरूले हाम्रो मिलिजुलीको मौरीको मह पनि यहाँ हामीले बिक्री भइराखेको छ, बेचिराखेका छौँ।
नमस्कार।
हाम्रो चाहिँ आजको यो स्थलमा तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद धन्यवाद। मिलिजुली मौरी पालन कृषक समूह।
कृषि समूह
हजुर,
हाम्रो राजु मामा खै?
पुऱ्याउनै सकिएन सर,
म यहाँ भर्खरै देखेरै हो।
पुऱ्याउनै सकिएन।
कसरी दिनुभएको छ नि भन्नु न।
यो केजीको 1500 छ सर, यो एक केजी।
हजुर,
केजीको 1500 अनि 250 ग्रामको 300 रुपियाँ।
सुनिहाल्नुभयो, यो मिलिजुली मौरी पालन कृषक समूहले उत्पादन गरेको मह 1 किलोको 1500, आधा किलोको 750 अनि 300 200 यसरी नै उहाँले बजार व्यवस्थापन गर्न लाउनु भएको रहेछ। आज हामी यो महोत्सवमा छौँ, पोखरा महानगरपालिकाको महेन्द्र गुफाभित्रको प्राङ्गणमा।
त्यसो त आदरणीय दर्शकवृन्द, यहाँ स्थानीय उत्पादनहरू विभिन्न प्रजातिका उत्पादनहरू पनि हामी देख्न सक्छौँ। त्यसो त आदरणीय दर्शकवृन्द, हामीहरूले यो महहरू कुनै कुन रङको कुनै कुन रङको भन्ने विषयमा यो के हो यो फरक भन्ने विषयमा हामी स्मृति एकीकृत कृषि सेवा केन्द्रका सञ्चालकसँग हामी कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँ के भन्नुहुन्छ यो विषयमा।
एउटा कालो कालो छ, एउटा अलिक घिउ कलरको छ, किन यस्तो भएको?
यो चरन र सिजन अनुसार हो के।
के हो यो चरन र सिजन भनेको मौरीको भन्नु न।
मौरी चर्न जान्छ होइन। अब यो चाहिँ हजुरको चिउरीको सिजनको, चिउरी र तोरीको सिजनको यो होइन। अनि यो चाहिँ लिचीको सिजनको, लिची मकैको फुल्ने सेतो हुन्छ, लिचीको फुल्ने सेतो हुन्छ।
ए
त्यस कारणले लिची र मकैको सिजनको यो
जम्छ फेरि कुनै जम्दैन किन?
सबै जम्छन् मह, ढिलो चाँडो मात्रै हो।
सबै जम्छन्। जम्ने महलाई नक्कली भन्छन् मान्छेहरूले।
20 डिग्री जमेको मह नक्कली होइन, प्योर मह, शुद्ध मह जम्छ।
हस्।
अनि त्यसपछि हजुरको नपाकेको मह जम्दैन, पाकेको मह जम्छ। 20 डिग्री सेल्सियसभन्दा तल तापक्रम झऱ्यो भने मह जम्छ, जम्नै पर्छ।
सिक्ने होला, फेरि सोध्नु पनि होला र यस्ता इभेन्टहरू आफ्ना वडाहरूमा फेरि पनि गर्न पर्दाखेरि यी कुराहरू पनि।
चाहिए आउनु होला है, आज महोत्सव छ यहाँ हाम्रो महेन्द्र गुफामा।
आदरणीय दर्शकवृन्द, आजको मौरी तथा मह महोत्सवको बारेमा बनाइएको यो सानो भिडियो सामग्री तपाईहरूलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दै बिदा चाहन्छु। हेर्दै रहनुहोला परिवर्तन न्युज.com। नमस्ते।